हामीले चाहिँ उहाँ पक्राउ परेको समाचार आइरहेको स्थिति छ मिडियामा होइन, त्यो खास के हो भन्नु त?
हजुर हजुर हजुर। पक्राउ होइन, उहाँ आफै जानुभएको हो बिहान। अस्तिदेखि केस चलिरहेको थियो।
हजुर हजुर
म चाहिँ ठ्याक्कै त्यो 3-4 दिन म यो नेपाल बाहिर थिएँ।
हजुर।
अनि त्यो घटनाको दिन चाहिँ म घरमै थिएँ, बेलुका म प्याकिङ गर्दै थिएँ।
ए हजुर हजुर।
एक्कासी आवाज आयो अगाडिपट्टि, बाउ छोरा खेलिराखेको, दिदी र छोरा खेलिरहेका थिए ब्याडमिन्टन।
ए हजुर हजुर हजुर।
राति भए पनि त्यो माथि पोलको लाइटमा बच्चाले एकदम खेल्न मन गरेको भएर ल खेलौँ भनेर ब्याडमिन्टन खेल्दै थिएँ। त्यतिकैमा
ए हजुर हजुर।
उहाँको गाडी आयो। गाडी चाहिँ एकजना केटा मान्छेले हाँकेको थियो होइन, अजय शर्मा नामको व्यक्ति, जो उहाँको पुरानो साथी हुनुहुन्छ वीरगन्जदेखिकै पहिल्यै।
ए हजुर हजुर हजुर। ए हजुर
अनि उहाँले हाँकेर लिएर आउनुभयो। अनि साथी अब मलाई थाहा भएन त्यो कस्तो खालको साथी हो, थाहा छैन होइन।
हजुर हजुर।
उहाँको पनि घर टुटीवाला छ। मुद्दा हाल्नु भएको छ वीरगन्ज अदालतमा, मुद्दा हाल्नु भएको छ अजय शर्माले।
अजय शर्माको श्रीमतीले? ए
हजुर, अजय शर्माको श्रीमतीले होइन, अजय शर्माको श्रीमती डिभोर्स नदिने चक्करमा अजय शर्माले हाल्नु भएको छ, अजय शर्माले हाल्नु भएको छ।
शर्मा, ए अजय शर्मा आउनु भएको थियो उहाँसँग। हजुर
आउनु भएको थियो उहाँलाई पुर्याउन। हजुर, को उहाँ के हो, कस्तो सम्बन्ध हामीलाई केही थाहा छैन, तर मतलब पनि भएन, जेसुकै होस् अर्काको सम्बन्धको बारेमा होइन।
हजुर हजुर हजुर
तर त्यो व्यक्तिले पहिला पहिला पनि सुरुदेखि नै उहाँको डिभोर्स हुनुभन्दा अगाडिदेखि नै त्यही व्यक्ति हो अरे जिपिजीलाई थ्रेट दिने।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अब थ्रेट दिने व्यक्ति बेला बेलामा उषाजीसँगको खटखट भइसकेपछि उहाँले बेला बेलामा जिपिजीलाई थ्रेट दिनुहुन्थ्यो अरे।
ए हजुर हजुर।
अनि त्यो केसमा उहाँलाई एकचोटि भक्तपुर जिल्लामा पनि ल्याएर सोधपुछ गर्दाखेरि होइन म त उहाँहरूको फ्यान हो, मैले त्यस्तो केही गर्दिनँ भनेर पछि सरी भन्नुभयो, मिलापत्र भएछ, म अबदेखि गर्दिनँ भनेपछि।
हजुर
अनि त्यसपछि त्यो भयो। अब उषाजीले आफैले डिभोर्स हालेको हो, आफैले हङ्गामा मचाउनु भएको हो मिडियामा होइन, तथा नाम भनेर उहाँकै कुरा जिपिजी चुप चुप सबै कुरा बच्चाको लागि होस्, अब आमाले त यस्तो गरी गरी बाउले पनि के उछालकुद गर्नु, यो आफ्नै धजिया उडाएर आफ्नै आँगो छारो उडाएर आफैले त मजा आउँदैन, बच्चाहरूको भविष्य छ, उनीहरूले के कस्तो आमा रहेछ कस्तो बाउ रहेछ, तिमीहरू नै गलत भन्छन्, यो भोलिको लागि हेर्नुपर्छ भनेर मुख बन्द गर्नुभयो अरे है।
हजुर हजुर हजुर।
त्यसपछि उहाँहरूको 4 वर्ष एकदम झुन्डियो। दिदीले धेरै यसमा मिल्ने कोसिस गर्नुभयो। त्यो के अरे त्यो बुटिक पनि उहाँको पार्टनरसिप थियो, उहाँले दिनुभयो अरे, उहाँले सबै एकलौटी बनाइदिनु भयो, उहाँले बार्गेनिङ गर्नुभयो उषाजीले धेरै, यो चाहिँ मलाई एकलौटी बनाइदिए अनि मिल्छु भन्ने, अनि एकलौटी बनाइदिनु।
हजुर हजुर।
उहाँले बिच बिचमा हिराका हारहरू लिनेदेखि थुप्रै 8 लाखका हिराका हारहरू जिपिजीसँग डिमान्ड गर्नुभयो अरे, त्यो पनि दिनुभयो अरे। सम्पूर्ण कुरा गर्दाखेरि पनि नभए चाहिँ 4 वर्षमा झुन्डे चाहिँ अथक प्रयास गर्दा नि जिपिजीले घर मिलाउन कोसिस गर्दा नभए चाहिँ अन्तत डिभोर्स उहाँले होइन घरि मिल्छु भन्ने, बार्गेनिङ गर्ने, घरि नमिल्ने भन्ने कुरा गर्ने, द्वन्द्व मचाउँदा मचाउँदै 4 वर्ष बितेपछि यो मान्छे थाकेर ल भयो अब गरिदिन्छु भनेर अब म पनि सकिनँ थाकेँ भन्नुभयो जिपिजीले।
हजुर
त्यसपछि डिभोर्स भयो अरे।
हजुर। ए
त्यसपछि त्यो कुरो चाहिँ त्यहाँबाट है। त्यसपछि उहाँ अजय शर्मा नामको व्यक्ति उहाँसँगै एकदम राम्रो मित्रता त्यही बेलादेखि थियो। अहिले पनि तपाईँहरूसँग त पुलिसको भन्दा पनि धेरै क्यामेराहरू होला, कलमहरू होला, गएर बुझ्नुहोस् बिजनेसको वरिपरि त्यो व्यक्ति त्यहाँ आउनुहुन्छ जानुहुन्छ के के गर्नुहुन्छ, अब आफ्नो बिजनेस हो होइन उहाँको, अब उहाँ आफ्नो थाहा होला होइन कस्तो खालको साथी हो।
हजुर
यता अब उषाजीले त अब घर तोडिहाल्नुभयो आफ्नो घर। अनि त्यसपछि अब अहिले अनि त्यसपछि मसँग त पछि अब धेरै पछि मेरो बुवा र दिदीको बुवा चाहिँ अत्यन्त मिल्ने साथी भएको हुनाले उहाँहरूले अब यस्तो ल नि त अब जीवनको उतार्दमा हामी पुगिसकेका छौँ, अब चाहिन्छ एउटा घरमा पनि घर सम्हाल्ने, घर टुटेको छ भनेर एकदम बुवाहरूको सहमति भइसक्यो।
हजुर।
मैले पनि हार्न नसकेर ठिकै छ नि त हेरौँ भने मेरो फुपूहरूले र बुवाले गर्दाखेरि चाहिँ मैले बिहेको 1-2 महिना अगाडि ठ्याक्कै असोजको 15 गते के थियो त्यही बिहाकै वर्षमा हाम्रो कुराकानी भयो। एक दिन कुरा भयो, त्यसपछि एक महिनापछि ठ्याक्कै कार्तिकको 17-18 गतेको दिन उहाँसँग दिदीसँग मेरो भेट भएको हो, बिहाको एक महिना अगाडि होइन, मेरो बिहेको एक महिना अगाडि बिहा भयो।
ए हजुर। यसै तपाईँहरूले बिहे गर्नुभयो? हजुर। ए
त बिहा भएपछि फेरि उषाजीले त्यहाँनिर मन गढन्ते कहानी मेरो चरित्र हत्या गर्नेदेखिबाट उहाँले आरोप लगाउनु भयो। हुन त मान्छेको जसो आफू त्यस्तै आफू बोल्छ, विद्वानले विद्वानताकै कुरा गर्छ, गजडीले गजडीको कुरा गर्छ, चोरले चोरीका कुरा गर्छ होइन, पुलिसले अब त्यसै आफ्नै खालको अनुसन्धानका कुराहरू गर्छन्। त्यो मान्छे अनुसारको हो। उहाँलाई द्वन्द्व खुब मनपर्छ। अनि उहाँलाई अर्को कुरा मनपर्ने भनेको अवैधानिक सम्बन्धहरू, अर्कालाई लान्छना लाउने सम्बन्ध एकदम मनपर्छ कि यी शब्दहरू उहाँले बार बार प्रयोग गर्ने है।
अनि जस्तो जस्तो
त्यसपछि अजय शर्माको सुन्नुहोस्, अजय शर्माको उहाँसँग मित्रता कन्टिन्यू नै थियो, अहिले पनि छ। र उहाँ घरमा त्यसै गरी बेला बेलामा आउँदै दिदीलाई ऐ फोटो खिच मेरो भनेर जाने होइन, त्यो खालको गर्नुहुन्थ्यो। त्यो फुत्त भागिदिन्थ्यो, कहिले कहिले भेट्दै नभेट्ने कि त्यो त भन्ने नि एउटा कुरा प्याच बोल्ने नि भागिदिने। त्यहाँ पुर्याउन आउँदाखेरि है उषाजीलाई कहिले काहीँ छोड्न आउने, कहिले काहीँ पुर्याउन आउने गर्नुहुन्थ्यो।
हो हो ए हजुर।
अनि गर्दाखेरि हामी त्यो घरमा हुन्थ्यो कुरा, त्यस्तै कुरा हुन्थ्यो। त्यसपछि आज यसरी बोलिदिएर गयो भनेर भन्नुहुन्थ्यो। अब त्यो कुरालाई केही बिर्सिदिन्थ्यौँ हामी, छोडिदिन्थ्यौँ, भयो यस्ता फोहोरीहरूका कुरा के गर्नु भयो छोडिदिउँ भन्यो।
हो हजुर
हुँदा हुँदा अस्तिको दिन त 17 गतेको बेलुका बाउ छोरा खेलेको बेला म पोइन्टमा आएँ है।
हजुर हजुर
अब घटनाको यो घटनाको चाहिँ पोइन्टमा हामी एकदम धैर्यताको साथ मुटुमा ढुङ्गा राखेर उहाँले गरेका क्रियाकलापलाई चाहिँ आँखा बन्द गरेर कान थुनेर बस्ने चलाउनु पनि अब भएन।
हजुर हजुर।
अनि त्यसपछि आएपछि 17 गते बेलुका बाउ छोरा खेलेको ठाउँमा उहाँले रातिको 7 बजे आँखामा लाइट बालिदिनु भयो अजय शर्माले, जिपिजीको आँखामा लाइट बालिदिनु भयो।
ए हजुर।
लाइट बालिदिएपछि अनि अर्को हर्न टिटिर बजाउनु भयो है। त्यसपछि बाउछोरा खेल्दाखेरि उहाँ ब्याडमिन्टन खेल्दाखेरि उहाँलाई सम्बन्ध रिस उठ्यो क्या, के गरेको यस्तो, गेट आउट भनेर भनिदिनु भयो है। गेट आउट भनिदिनु भयो त्यहाँबाट। गेट आउट भनिसकेपछि त्यो मान्छे शून्य फुत्क्यो कि त्यहाँ छोडिदिएर उषाजीलाई ओह्रालेर उषाजी गाडी लिएर भाग्यो। भागेर उषाजी भित्र आइसकेपछि उहाँले द्वन्द्व मचाउनु भयो एकदमै, तँलाई मार्छु काट्छु, तैँले चाहिँ बिहा गरेर लिएर आउनु हुने, मैले चाहिँ नहुने हो, यावत कुराहरू तँलाई यहीँ काट्छु रे, अलिक अब तँलाई काटेर मासु र भात खान्छु रे। ए बाबा मासु भात खाऊ, तिमीलाई केही गाह्रो छैन, मासु भात पाउँछ ठुलो कुरो भएर अहिले सबैले खान्छ होइन, मान्छेहरूले खाने चाहिँ सबैले खान्छ, त्यो त उहाँलाई आपत्तिको कुरो थियो नि।
हजुर हो।
तर मासु र काट्छु आदि इत्यादि ए रा र सबै फोहोरी या भए जतिको गाली उहाँले बक्नुभयो, वरिपरि छिमेकी छन्, सुनेका छन् सबैले है। अनि त्यो भइसकेपछि हामीले त्यहाँ सुनिराखेको थियौँ म त। अनि त्यसपछि उहाँले पनि, मेरो सासु उहाँले पनि सुन्नुभयो, मैले पनि सुनेँ, बच्चाले पनि सुनिरहेको थियो, बच्चा त उहाँबाट त्यो दिन हामीसँगै माथि आयो बस्यो। अनि म त बाहिर जाने तयारी थियो, मेरो 10 दिनको ट्रेनिङ थियो बाहिर, तर 12 आउन जानु भएर 12-15 दिन बाहिरवाला थियो, म त्यसको तयारी प्याकिङ गर्दै थिएँ। म भोलिपल्ट बिहान हिँडेँ, अब यस्तै हो यो अलिकति अब फोहोरी मान्छेहरूले फोहोरी शब्द बोल्न होस्, छोडिदिनु, चिन्ता नगर्नु, म चाहिँ अब मेरो ट्रेनिङमा रोक्दिनँ ल भनेर म चाहिँ बिहानको 11 बजे म लागेँ बाहिर। त्यसपछि गुरुजी छोड्न जानुभयो। पछि म जब बाहिर गइसकेपछि भरे बेलुका भोलिपल्ट हो क्या अरे एकदम तनाव मिडियाभरि देखेँ। अनि देखेँ मैले धेरै न्युज त खोलिनँ, दिमाग खराब हुन्छ, मेरो ट्रेनिङ बिग्रिन्छ, मेरो मैले गर्नु जो एउटा टार्गेट दिएर गरेको काम पुरा हुँदैन भनेर मैले धेरै ध्यान दिइनँ।
के काम चाहिँ हजुरको चाहिँ के काम गर्नुहुन्छ हजुर चाहिँ?
मेरो अहिलेको तत्कालको भनेको मेरो योग विज्ञानको काम हो। त्यो योग विज्ञान सिक्न भनेर मेरो चाहिँ एउटा सेमिनार थियो कि
ए हजुर हजुर।
हजुर, त्यसको लागि चाहिँ म इन्डिया गएको थिएँ।
ए ए ओके हजुर।
मेरो फोटोहरूमा पनि हेर्न सक्नुहुन्छ, म त्यसैमा व्यस्त थिएँ है।
ए हजुर हजुर।
मेरो त्यो भएपछि 2-3 दिन, 3 दिन 4 दिन भयो, म त त्यहाँ कन्सन्ट्रेट भइराखेकै थिएन, मलाई गाह्रो भइरहेको थियो। अहिलेको नयाँ नयाँ पुस्ताहरूलाई, जेनजी पुस्ताहरू भनौँ, 16देखि हजुरको 30 वर्षसम्मको बच्चाहरूलाई स्वास्थ्य, स्वाभिमान र अर्को चाहिँ उसको के अरे संस्कारको कुराहरू चाहिँ योगद्वारा नै सिकाउने बौद्धिक क्लासहरू थियो कि खास टार्गेट चाहिँ त्यसलाई थियो।
हजुर हजुर।
म त्यसैको लागि अब नयाँ अहिलेको जेनेरेसनहरूलाई अब यो कुरा चाहिँ सिकाउनलाई जरुरी छ भनेर मैले त्यसमा एकाग्र भइरहेँ। यहाँ त म एकाग्र उहाँ हुन सक्ने अवस्थै भएन। यहाँबाट मलाई चाहिँ फोन आयो हिजो बेलुका यतिखेर जस्तो फोन आयो 6 बजे। मेरो ठ्याक्कै एउटा हामी चाहिँ गुरुजीहरूसँगै थियौँ, त्यो दिदीले ल तुरुन्त आऊ, यहाँ चाहिँ अलिकति भयो, एउटा चाहिँ एकदम भइराखेको छ, तिमी अहिले ट्रेनिङ छोड्यौ, नेक्स्ट टाइम लिनु भनेर भन्नुभयो। अनि म त्यसपछि तुरुन्त हिजो बेलुका म उहाँबाट हिँडेर अहिले बिहान म 11-12 बजे यहाँ काठमाडौँ ओर्लेँ होइन। ओर्लिँदाखेरि त यहाँ त मैले राम्रोसँग न्युज खोल्न पनि भ्याएको छैन, मैले त्यो हेरेको पनि छैन, दिमाग खराब हुन्छ, मुड खराब हुने चिजहरू किन हेर्ने भनेर मैले हेरेको पनि छैन, म हेर्दा पनि हेर्दिनँ कि त्यस्ता बकमुखे कुराहरू। बस अब हामीले गर्ने के त भन्दाखेरि कानुनी प्रक्रिया हो, त्यसमा जाउँ भनेर अब हामी चाहिँ कानुनतिर जाँदाखेरि उहाँले दिनुभएको रहेछ डायरी, के दिनुभएछ, पक्राउ पूर्ति गर्नुभएछ। तर दिदी हिजो पनि त्यही चौकीमा हुनुहुन्थ्यो, मतलब आफ्नै बिहान गाडी लिएर जानुभएको। अनि अहिले बिहान पनि 9-10 बजे 11 बजे कति बजे जानुभयो। अनि त्यसपछिबाट हामी छलफलमा छौँ। उषाजीले अब हालेको जुन रिपोर्ट उसमा पुलिसमा गरेको एउटा त्यो जुन उहाँले लेख्नुभएको निवेदन थियो त्यो अनुसार सहमतिमा जाउँ न तँलाई एउटै घरमा छ कि चलो भयो भन्ने कुराहरू गर्दाखेरि होइन सहमतिमा जान, तिमीहरू घरबाट निक्लिनुपर्छ, म एक्लै घरमा बस्न पाउनुपर्छ भन्ने उहाँको माग। अब कसले उकास्यो, अब त्यो घर त दिदीले अहिलेसम्म किस्ता तिरिराख्नु भएको छ होइन, दिदीको बाउले किनेको जग्गा हो, दिदीले लोन सिद्धार्थ ब्याङ्कबाट लिएको लोन हो, सिद्धार्थ ब्याङ्कमा गएर सोध्नु भयो हुन्छ। तर त्यस्तो कि दिदीले तिर्नु भएको छ?
जीपी सरले चाहिँ घरबाट निस्केर जा, निस्किहाल भनेर
No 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 no, एकदम गलत। उहाँले तिनलाई पहाड बनाउनुहुन्छ, उहाँलाई भने मैले दुई तिनवटा कुरा, उहाँलाई द्वन्द्व मनपर्छ, उहाँलाई अर्काको चाहिँ कुरा र अर्काको त्यो चरित्र हत्या गर्न एकदमै मनपर्छ। उहाँ द्वन्द्वप्रिय व्यक्ति हो। उहाँ बार बार उहाँ एकदमै साना साना कुरा लगेर घरमा उदण्ड मचाउनुहुन्छ। वरिपरि छिमेकीमा आएर सोध्नु, छिमेकीहरूले कसले यहाँ कति बोल्छ र कसले कति ताण्डव मचाउँछ भन्ने कुराहरू सोध्नु होला, आफै पत्ता लाग्छ। त्यो मिडियामा एक थरी कुरा निक्लेको हुन्छ होइन, घरको वास्तविक कुरा चाहिँ अर्को थरी हुन्छ। यहाँ घरको रियालिटी कसलाई थाहा छैन, दिलको कुरा थाहा छ। अनि यो छोक्राको कुरा अनुहार चित्र हेरेको छ, चरित्र हेरेको छैन कि मान्छेले चाहिँ। त्यो चित्र हेरेर मात्रै हुँदैन होइन, चरित्र हेर्नको लागि नजिकबाट आउनुहोस्, त्यहाँनिर आउनुहोस्।
अनि जस्तो अहिले तपाईँहरू
हामीलाई त मिलाइदिनु, उहाँलाई एक भाग दिन हामी एक हप्ताभित्रमा उहाँको भाग एक भाग दिन रेडी छौँ कि उहाँले हामीलाई एक भाग दिनु पर्यो, हामी तुरुन्त क्विक जान्छौँ। आज भने आजै जान तयारी छौँ, एक भाग दिन रेडी हुनु पर्यो कि उहाँले एक भाग लिन रेडी हुनु पर्यो कि घरमा पार्टिसन गरेर बस्नु पर्यो।
घर
तर उहाँ यो तिनटै सहमतिमा उहाँ हुनुहुन्न कि होइन, एकलौटी चाहियो।
उहाँको चाहिँ के तिनवटै सहमतिमा नहुने उहाँको चाहिँ के हो त उहाँको माग चाहिँ?
उहाँ एक्लै बस्न पाउनुपर्छ। तँ यो घरबाट निक्ली, छोरो 18 वर्ष भएपछि लिन आइदियो। अहिले हामीले यत्रो म आएपछि बनाएर यहाँ 60 लाख रुपियाँ लगाएर माथि बनाएको छौँ। हामीलाई घर जिपिकीलाई त त्यो फ्ल्याटबाट निकालेर दुईवटा रुम भएको ठाउँमा माथि राखिदिएको थियो। म आएपछि बनाएको हो, छिमेकीमा आएर सोध्नुहोस्, हेर्नुहोस् यो घर कस्तो थियो पहिला, अहिले बिहा गरेपछि कस्तो बनाएको छ। हामीले वास्तुविद बोलाएर सबै हेरेर वास्तु अनुसार हामीले बनाएका छौँ। त्यो देखेर उहाँलाई त्यहाँ बस्ने लोभ जाग्यो। उहाँ त्यो अर्काको प्रपर्टीमा मजाले रमाएर बस्ने मान्छे उहाँका बाबुआमा ल्याएर बस्नु भएको छ। उहाँले पनि पालिनु पर्ने, हामीले हाम्रो घरको खर्च भनेको बिजुली पानीको 6-7 हजार आउँथ्यो, अहिले 17-18 हजार आउँथ्यो, त्यो पनि हामीले देखाइन्छ, त्यो पनि हामीले तिर्दिएका छौँ। भनेपछि उहाँको बाबुआमा नि हामीले पाल्नुपर्ने, अनि उहाँको विभिन्न धम्की पनि हामीले खानुपर्ने, मिडियाबाजी पनि उहाँले गर्ने, चरित्र हत्या पनि उहाँले गर्ने, अफवाह पनि उहाँ फैलाउने, हामी कति दिनसम्म चुप लाग्ने? यो त पराकाष्ठा भयो कि।
उहाँ चाहिँ अहिले हजुर, जस्तो अहिले जिपी सर चाहिँ पक्राउ परेको समाचार आइरहेको छ, त्यो पक्राउ परेको
पक्राउको लागि उहाँले दिनुभएको हो। जिपीजी आफै यो दिनै अब यहाँ त्यहाँनिर बस्छ नि, हिजो एउटा बच्चालाई बोलायो, आज एउटालाई बच्चालाई बोलाएको, फेरि सहमति गर्न बोलाउँछ, पुलिसले एप्रिलले बोलाइरहेको छ होइन।
हजुर, जस्तो आज पक्राउ परेको हो कि होइन उहाँ?
एप्रिल पक्राउ परेको होइन। अहिले जिपीजी मजाले यहाँ हामी सँगै छौँ, हामी म अलिकति साइडमा आएर कुरा गरिरहेको छु मिलेर हामी सुनेर बसेको, हामी 9 बजीसम्म बस्छौँ, 9 बजेपछि उहाँले फोन उठाउनु भएको छैन, अनि हामी घर फर्किन्छौँ।
तपाईँहरू पुलिस थाना पुलिस हजुर ए हजुर,
त्यसपछि उहाँ बयान दिन बाँकी नै छ, दिदीले पनि आफ्नो बयान दिनुपर्ने हुन्छ नि त, लिखित बयान होइन, मौखिक आफ्नो ठाउँमा छुट्टै होला।
उहाँले हजुर प्रहरीले फोन गर्दाखेरि पनि उहाँले फोन उठाइराख्नु भएको छैन?
उठाउनु भएको छैन, प्रहरीलाई खुद आएर सोध्नु होला।
हजुर
यति बजे हाम्रो कति 5 कि 6 बजीदेखि उहाँलाई फोन गरेको, आउनुहोस् यहाँ सहमतिमा आउनुहोस्, कुरा गरौँ, एउटा निचोडमा जानुपर्छ, यसको एउटा निष्कासन हुनैपर्छ, यो सधैँ द्वन्द्व हुँदैन भनेर हामीले त्यो भनिरहेका छौँ। तिनवटा अप्सन दिएका छौँ उहाँलाई कि उहाँले हामीलाई एक भाग दिएर त्यो घरबाट निकाल्न सक्नु पर्यो, कि हामी एक भाग दिन रेडी उहाँलाई एक हप्ताभित्रमा, कि घरमा हाम्रो दुईवटा गेट छ, एउटा छुट्टै छुट्टै पार्टिसन गरेर म घरभित्र छिर्ने छुट्टै हामी आफै बनाइदिन्छौँ उहाँले नसकेदेखि गेट, तर यसरी द्वन्द्व हुनु भएन भन्ने हाम्रो माग। तर उहाँ हाम्रो तिनटै कुराहरूलाई उहाँले आफू पनि नदिने नलिने पनि, तर त्यो घर एकलौटी भोगचलन गर्ने उहाँको मनसाय उहाँले खुद पुलिसलाई भन्नुभएको छ। त 18 एक दिन भने पनि मलाई जेलमा हाल्नै पर्छ अरे, उहाँले मिडियाबाजी गरेर म तेरो भ्रष्ट पारिदिन्छु रे, तँलाई ध्वस्त बनाइदिन्छु, तँलाई सडकमा ल्याउँछु, उहाँको भाषा नै त्यही हो। अनि मार्छु र काट्छुदेखि केही हुँदैन, कहाँबाट यो जानेको, मार्छु काट्छु मार्छु भात खान्छु, उहाँको त जहिले त्यही हुन्छ। म त छक्क परेँ, यस्तो पनि बोल्ने मान्छे आउँदो रहेछ, बाहिर एउटा रूप भित्र अर्को चरित्र कि अर्को बोली। अनि अहिले हामीले चाहिँ 8, 10, 12वटा क्यामेरा सिसिटिभी पनि लगाएको छौँ घरमा, र अब अडियो रेकर्ड हुने सबै लगाएको छौँ।
आज
सिसिटिभीमा चाहिँ अडियो रेकर्ड नभएको होला, तुरुन्त त्यो दिन हामीले अडियो रेकर्ड गर्न थाल्यौँ कि।
एकदम भनेपछि आज 9 बजीसम्म तपाईँहरू त्यहाँ रहनुहुन्छ है?
हामी त्यहाँ बस्छौँ, उहाँ आउनु भएन भने हामी घर फर्किन्छौँ
हजुर ए हजुर
होइन, घर फर्किन्छौँ। उहाँ अब किनभने फोन उठाउनु भएको छैन, अब 9 बजेपछि पनि हाम्रो बस भनेको 1 घन्टामा सकिँदैन, 2 घन्टामा नसकिन सक्छ, लामो नै सक्छ। फेरि उहाँको अलिकति बुझ्ने मान्छे आएर कसैले जिम्मा लिँदै हुन्थ्यो नि, ल तिनवटा निचोड एउटा निष्कासन एउटा हुनु पऱ्यो नि, निकास त हुनु पऱ्यो नि, समस्याको निकास। त्यो निकास जिम्मेवारी लिइदिने प्लिज कोही छ भनेदेखि उहाँको तर्फबाट निकास हुने गरी आइदिनु पऱ्यो।
हजुर हजुर
त्यो होइन कि म नै हालिमुहाली गरौँ अर्काको प्रपर्टीमा, अर्काको घरलाई त्यसरी दागा धरेर खान्छु भन्ने त्यो गलत नियत भयो नि त होइन। अर्काले बनाएको प्रपर्टी, अर्काले तिरेको इएमआई छ, जिपीले तिरेको इएमआई होइन, अनि ऊ मोज गरेर बस्ने, त्यो त नियत त गलत देखियो नि सरासर होइन र। त्यो त सिद्धार्थ ब्याङ्कमा गएर हेर्नुहोस् न कसले तिरेको छ इएमआई, थाहा हुन्छ।
ए
बच्चाहरूको कान्जिरोवा स्कुलमा गएर हेर्नुहोस्, छोराको फी महिनाको 30-32 हजार छ, कसले तिरेको छ। छोरीको किङ्स कलेजमा जानुहोस्, त्यहाँ 35-37 हजार छ महिनाको, त्यहाँ जिपीको नामबाट ठ्याक्कै जिपीको अकाउन्टबाट पे भइराखेको छ। त्यो हेर्नुहोस् न जिम्मेवारी कसले उठाएको छ। बाँकी त हाम्रो चाडपर्वमा दसैँमा हामीसँगै छन् बच्चा, उहाँसँग खड्कीजीसँग हुनुहुन्न, तिहारमा हामीसँगै छन् बच्चा। एभ्री मोमेन्टमा एभ्री टाइममा हाम्रो चाहिँ फ्यामिली फङ्सन हुँदाखेरि बच्चाहरू हाम्रो साथमा छन्। त्यो राम्रो पक्ष हो कि त्यो चाहिँ छ हामीसँग होइन। तर उहाँले भड्काइदिएर बच्चाहरू कहिले काहीँ भड्किने स्वाभाविक पनि हो, यसलाई म ठुलो कुरा मान्दिनँ, अर्कै कुरा हो। तर बच्चाहरूलाई हामीले कहिल्यै पर पनि गर्नु हुँदैन र गर्दा पनि गर्दैन, त्यो महाअपराध हो, पाप होइन, अपराध होइन, महाअपराध हो। त्यो जिपिजीबाट पनि हुँदैन र म जस्तो धार्मिक व्यक्तिबाट पनि हुँदैन है। अर्को कुरो उहाँको एकलौटी कुरो आजसम्म मिडियाले सुनिराखेको छ, त्यो आफ्नो ठाउँमा होला, गाली गलोच मलाई दुनियाँभरि आयो, त्यो आफ्नो ठाउँमा गऱ्यो होला, तर यहाँ त उपरवाला छ, माथि ईश्वर छ, उसले देखे होला, सहन केही दिन गाह्रो हुन्छ, तर उहाँका पनि सधैँभरि यस्ता मिडियाबाजी गर्ने यस्ता यस्ता दिन नआउला। तर धर्मको ख्याल त उहाँले पनि राख्नुपर्छ, मर्नु त उहाँले पनि एक दिन पर्छ कि। अजम्बरीको बुटी चाहिँ खानु भएको छैन होला सधैँ जीवित हुने, त्यो अदम्ब त्यो एकदमै आडम्बर नराखे हुन्छ। त्यो थोप्राले अलिकति साथ दियो भन्दैमा उहाँले अर्काको बेइज्जती गर्न चाहिँ हुँदैन। थोप्रा उहाँका जस्ता थोप्रा धेरैका छन् यहाँ होइन, त्यो खेती गरेर हिँड्ने थोप्रा हो उहाँको, अरूको नेचुरल होला, छुट्टै कुरा हो। म यति मात्र विस गर्छु, भगवान्ले राम्रो सद्बुद्धि दिउन् उनलाई, उनलाई त्यो सद्बुद्धि दिउन् ताकि निकास खोजुन्, एउटा बुद्धि आइदियोस् बाबु भन्ने मात्रै हो।
हजुर।
मैले त विस गर्ने मात्रै हो, कसैको कुवालो नहोस्, यहाँ सबैको राम्रो होस् भन्ने मात्रै हो। अप्रिय घटना सुन्नु नपरोस् होइन, दिन रात सुनेर हामी त अब हामीले हेपेको भए, दिदीजीले हेपेको भए त्यो घरमा त्यो दादागिरी गरेर उसको बाबुआमा दिदी बहिनी अहिले आउनुहोस् घरमा, उसको घरमा 8-10 जना छन्, त्यो त्यहाँ हाम्रो सबै पानी बत्ती खाएर सबै कुरा गरेर बसेर एउटा हेपेको मान्छेले त त्यो घरमा त्यसरी ल्याउन सक्दैन थियो होला नि त। हेपाइ खाएर त्यो डोमिनेट भएर बसेको मान्छे एउटा पीडितले त सक्दैन थियो नि त्यहाँ ल्याउनु।
उहाँको परिवारै बस्नुहुन्छ त तपाईँहरूको त्यो घरमा?
उहाँको त के उहाँ हजुर
हजुर, उहाँको परिवारै बस्नुहुन्छ त्यो घरमा?
उहाँको परे बाबुआ हुनुहुन्छ, अहिले आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, बहिनीका छोराछोरी छन्, को को जाति छन्, उहाँ भरिरहेछन् मान्छे। उहाँको बेला बेला सबै कुरा हामीले हेरिदिनु पर्ने कि।
त्यो घरमा घर चाहिँ कसको नाममा दर्ता छ?
घर जिपिजीको नाममा दर्ता छ, लोन पनि जिपिजीको नाममा छ, जिपिजीले सबै गरिराख्नु भएको छ। त्यो घरको मेन्टेनेन्सदेखि लिएर इत्यादि आदि इत्यादि सबै बच्चाको घरको सबै जिपिजीको टाउकोमा हो। जिपिजीले अहिलेसम्म जिम्मेवारी निभाउनु भएको छ, मिडियामा बोल्नु भएको छैन अहिलेसम्म, छोड्दै यो आफूले गर्ने काम कुरा नि यस्तो झापाते कुरा पनि जाने हो र भन्नु, मलाई त अहिले अति साह्रो भएर मैले भनिदिएको हो। तपाईँहरू जानु सक्नुहुन्छ, मजाले बुझ्न सक्नुहुन्छ, सिद्धार्थ ब्याङ्कमा बुझ्नुहुन्छ सक्नुहुन्छ, बच्चाहरूको कलेज र स्कुलमा गएर बुझ्नुभयो भने सत्य तथ्य त्यहीँबाट पत्ता लगाउनुहुन्छ। यो झुटको खेती गरेर कसले चाहिँ यहाँ मिडियाबाजी गरेर अफवाह फैलाइरहेको छ, यहाँ बहुरूपी को छ भन्ने कुरा ठ्याक्कै पत्ता लगाउनुहुन्छ। त्यो नकाब उतारिदिनुहोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।